हे एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी ग्रुप प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। हाई एभ्रिबडी, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा कक्षा 12 मा इङ्ग्लिस जसलाई अप्ठ्यारो लागिरहेको थियो उहाँहरूले भनिरहनु भएको थियो मलाई मोडल क्वेसन्सको सल्युसन लिएर आउनु पर्यो, त्यो पनि एकदमै धेरै इम्पोर्टेन्ट भन्नुभएको थियो। त्यसको विषयमा आज यो भिडियो तपाईँहरू माझमा लिएर आएको छु। I hope तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्नुभयो भने यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरू तपाईँ माझमा लिएर आउँदा चाँडो आउनेछ। सो यदि तपाईँ इङ्ग्लिसमा एनजी रिमुभ गर्न चाहनुहुन्छ भनेदेखि हामीले एकदमै एफोर्डेबल फीमा एनडी ग्रुप प्लेटफर्मले विथ क्वालिटी एजुकेसन प्रोभाइड गरिरहेको छ। सो कसरी जोइन गर्ने भनेर सिम्पल फन्डा छ। हाम्रो क्लासेस जुमबाट हुन्छ, 2 आवर्सको हुन्छ अनि 2 टाइम्स क्लासेसहरू भइरहेको छ। सो सकेसम्म हाम्रो मेन टार्गेट एन्ड प्रायोरिटी भनेको चाहिँ जो स्टुडेन्टहरू विक हुनुहुन्छ उहाँहरूलाई इन्डिभिजुअली फोकस गरेर पढाउने हो। र यदि तपाईँहरू पनि त्यो एनजी रिमुभ क्लासेसमा जोइन गर्न चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा सिधै टेक्स्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट nagendradimal.com.np मा गएर पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। र त्यो मात्र होइन, तपाईँले फेसबुक पेज the learning हबमा गएर पनि टेक्स्ट गर्न सक्नुहुन्छ। सो यो भिडियो हेरिसके पछाडि अब तपाईँलाई इङ्ग्लिस कसरी पास गर्ने भन्ने चिन्ताले फेरि अरू युट्युब च्यानलमा गएर सर्च गरेर हेरिरहनु पर्ने वाला छैन। यदि तपाईँले यो भिडियोलाई फुल वाच गर्नुभयो भने तपाईँलाई यति चाहिँ आइडिया हुनेछ कि इङ्ग्लिसमा कसरी पास गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ यो भिडियोले तपाईँलाई बिल्डअप गराउनेछ। So let's begin the video. So importance model question solution हो, तर तपाईँले यो के को पर्पोजको लागि गर्न सक्नुहुन्छ भन्दा प्र्याक्टिस पर्पोजको लागि। यतिमा मात्रै डिपेन्ड भएर एक्जाममा जानुभयो भने फेरि फेल हुन सकिन्छ, फेरि एनजी लाग्न सक्छ। तर यो भिडियो तपाईँले फुल हेर्नुभयो र सबै कुराहरूलाई मजाले नोट आउट गरेर म सँगसँगै टिपेर राख्नुभयो भने चाहिँ तपाईँको लागि एकदमै धेरै इफेक्टिभ हुन सक्छ। त्यस कारणले गर्दा यहाँबाट तपाईँलाई 20 मार्क्स जतिको फाइनल एक्जामिनेसनमा फिक्स क्वेसन 100% सोध्छ। कसरी गर्ने, अनसिन प्यासेज कसरी गर्ने, फ्री राइटिङ कसरी गर्ने, ग्रामेटिकल पार्टलाई सल्युसन कसरी गर्ने र हामीले essay, poem, one acting play र स्टोरीका थिमहरूलाई, क्वेसन एन्सरहरूलाई कसरी इजी वेमा सल्भ गर्ने भन्ने कुरा पनि यो भिडियोमा हामीले तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। सो सबैभन्दा सुरुमा त तपाईँको एउटा अनसिन प्यासेज दिएको हुन्छ which is totally unknown to us है। हामीसँग के हुन्छ त्यो हाम्रो लागि एकदमै धेरै के हुन्छ भन्दाखेरि चाहिँ त्यो अननोन हुन्छ, भनेको मतलब त्यो हामीसँग फ्यामिलियर हुँदैन। तर नेपालको कन्टेक्समा एनइबीले कति न कति तपाईँलाई फल्ट त गरिरहेकै हुन्छ, किनभने यसमा वर्डहरू, जार्गनहरू, प्रोनाउन्सिएसन, पङ्क्चुएसन मार्कहरू एकदमै धेरै डिफिकल्ट युज गरिएको हुन्छ। लाइक कि हाम्रै कन्टेक्समा पनि अनसेन्स प्यासेज राख्दाखेरि त नेपालभरि पनि त्यति धेरै केसेसहरू छन् नि त, त्यही कुरालाई राख्दा पनि हुन्छ। तर युएसए, अमेरिका, क्यानाडा बाहिरको कपी पेस्ट गरेर अनसेन्स प्यासेज पनि हालिदिएको हुन्छ। त्यो कारणले गर्दा स्टुडेन्टलाई बुझ्नको लागि एकदमै धेरै तनाव पनि भइरहेको हुन्छ। सो अब यो कसरी बुझ्ने भन्ने कुरा पनि हामी सिक्छौँ है त। ठिक छ, आफै हेर्नुहोस् एकचोटि। यो पनि तपाईँको popular known as a TV television show of picture साउन्डको युएसएको बारेमा हालिदिएको छ। अब हेर्नुहोस् त, हाम्रो नेपालमा पनि त टेलिभिजन छ, कान्तिपुर, त्यसैपछि तपाईँको चाहिँ लाइक अरू टेलिभिजनहरू पनि छन् होइन, जस्तो नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, अरू अरू पनि छन्, इमेज आयो खबरहरू छन्, इमेज टेलिभिजन छ। यसको बारेमा हाल्दा पनि त हुन्थ्यो, तर बाहिरको कपी पेस्ट गर्ने अनि हाल्ने त्यो ट्रेन्डले गर्दा पनि स्टुडेन्टहरू धेरैलाई एनजी लागिरहेको छ। किन बुझ्नको लागि गाह्रो हुन्छ, त्यहाँको ट्रेन्डको बारेमा थाहा हुँदैन, एटलिस्ट नेपालको बारेमा त थाहा छ नि त थोरै भए पनि, त्यो भएको कारणले गर्दा तपाईँहरूलाई गाह्रो हुनसक्छ। सो सबैभन्दा सुरुमा अनसेन्स प्यासेज 15 मार्क्सको दिन्छ, एउटा फिल इन the blanks, एउटा ट्रु फल्स र क्वेसन एन्सर। क्वेसन एन्सरमा 5मा 5 आउँछ, ट्रु फल्समा 5मा 5 आउँछ र फिल इन the ब्ल्याङ्क्समा 5मा 5 आउँछ। अब ध्यान दिएर कपी र कलम लिएर अगाडि बस्नुहोला, कसरी भन्ने कुरा चाहिँ म यो भिडियोमा भन्नेछु, ठिक छ। ओके, सो हेर्नुहोस् है त, सबैभन्दा सुरुमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इङ्ग्लिस पढ्नलाई पनि गाह्रो लाग्छ, अनसेन्स प्यासेज एकदमै धेरै ठुलो हुन्छ, जस कारणले गर्दा तपाईँहरूलाई हेर्नको लागि पनि एकदमै दुविधा भइरहेको हुन्छ। सो let's see, एकचोटि आफै हेर्नुहोस् त, एउटा प्याराग्राफ छ, त्यस पछाडि दुईवटा प्याराग्राफ छ, यो तिनवटा प्याराग्राफ तपाईँको पुरै एउटा फ्रन्ट पेजमा चाहिँ यही मात्रै दिएको हुन्छ भनेपछि तपाईँहरूलाई त पढ्न पनि त अलिकति गाह्रो लागिरहेको हुन्छ नि होइन। हो, त्यही कारणले गर्दाखेरि त तपाईँहरूलाई गाह्रो छ नि। अब हामी के गर्छौँ भन्दाखेरि सिधै क्वेसन पढ्छौँ, क्वेसन पढिसके पछाडि यसको एन्सर खोज्न जान्छौँ। अब अनसेन्स प्यासेज दिँदाखेरि तपाईँलाई दुईवटा वेमा दिन्छ।
कसरी दिन्छ भन्दाखेरि चाहिँ एउटा टेक्स्ट हाइलाइटेड गरिदिएको हुन्छ, मिन्स वर्ड हाइलाइटेड गरेर दिएको हुन्छ, एउटा चाहिँ वर्ड हाइलाइटेड गरेको हुँदैन। वर्ड हाइलाइटेड नगरेको झन् इजी हुन्छ र वर्ड हाइलाइटेड गरेको तपाईँलाई मिनिङ थाहा पाउनको लागि जरुरी छ। जस्तै एकचोटि हेर्नुहोस् त के भन्दैछ भन्दा complete the following sentence using the appropriate word highlighted in the text, two of them are not necessary. माथि 7वटा वर्ड दिएका छन्, 7 वर्ड दिएको छ, 7 वर्ड है, 7 वर्ड मध्येमा चाहिँ दुईवटा वर्ड चाहिँ अननेसेसरी छन् र अरू बाँकी रहेका 5वटा वर्ड चाहिँ त्यो फिल इन the ब्ल्याङ्क्समा काम लाग्छन् भनेर भन्न खोजेको यसले। अब हेर्नुहोस् त, जस्तो सुपेरियर, सुपेरियर भनेको सबैभन्दा खतरा होइन, अगाडिको भन्न खोजेको नि त। स्विच भनेको चाहिँ त्यसलाई के गर्नु, त्यसलाई रूपान्तरण गर्नु भन्न खोजेको अथवा त्यसलाई ट्रान्सफर गर्नु, एउटाबाट अर्कोमा चाहिँ रूपान्तरण गर्नु भन्न खोजेको, ठिक छ। अनि त्यसै गरी अर्को छ जस्तो हामीलाई यसको मिनिङ प्रिसाइज, प्रिसाइज भनेको ओहो कति अमूल्य, यसको त मूल्यवान नै छैन, कति धेरै राम्रो, प्रिसाइज, गुड लुकिङ भन्छौँ नि। डिस्प्ले भनेको देखाउनु, एन्ड इन्भेन्टर भनेको त फाइन्ड आउट गर्नु, पत्ता लगाउनु, फाउन्ड गर्नु भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो यसमा। अब यो त मलाई थाहा थियो, तर तपाईँलाई थाहा छैन नि त कसरी गर्ने भन्ने कुरा, तर म सिकाउँछु किनभने एनडी गुरु प्लेटफर्मले तपाईँलाई विथ क्वालिटी एजुकेसन नयाँ नयाँ कुराहरू त सिकाइ नै रहेको हुन्छ। त्यो कारणले गर्दा पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई लजिकसहित चाहिँ हेर्नुपर्ने हुन्छ है त, ठिक छ। अब यी सबै कुराको मिनिङ कसरी थाहा पाउने भन्ने मनमा तपाईँलाई खुल्दुली त लागिरहेकै छ पक्कै पनि। सो अब let's see है त, हेरौँ है त। ओके, सो हेर्नुहोस् त, फर्स्ट क्वेसन मैले के भने प्यासेज पढ्न थाल्नुभयो भने एकदमै धेरै ल्यान्दी हुन्छ, त्यही भएर तपाईँले सबैभन्दा सुरुमा क्वेसन्समा फोकस गर्नुहोस्। सबैभन्दा सुरुमा तपाईँले के गर्नुहोस्, क्वेसन्स पढ्नुहोस्। ओके, सो फर्स्टको क्वेसनमा हामीलाई भनेको छ the low ranking employee must report their problem to their superior. अब मैले यो सुपेरियर भन्ने वर्ड माथि हेरेर यहाँनिर मैले के गरेको छु, यसलाई हाइलाइटेड गरिदिएको छु। हेर्नुहोस् है, the low ranking employee, सबैभन्दा तल्लो तहमा काम गर्ने मान्छेले चाहिँ यदि केही समस्या भयो भने सुपेरियर भनेको आफूभन्दा माथिल्लो के गर्छ, माथिल्लो ठाउँको मान्छेलाई रिपोर्ट गर्छ भनेको मतलब the low ranking employee must report the problem to their, यदि कुनै पनि इम्प्लोइ तल्लो तहमा काम गर्छ र उसलाई केही समस्या भयो भनेदेखि चाहिँ कसलाई गर्ने भयो त, सुपेरियरलाई गर्ने भयो। अब यो कसरी थाहा पाउने भन्दाखेरि हेर्नुहोस् है त, they have a better picture quality, a real clear image and a superior sound भनेको जब तपाईँले कुनै पनि कुरा राम्रो गर्नुहुन्छ, केही प्रब्लम हुन्छ भने त्यो भनेको सुपेरियर, त्यसलाई सल्युसन गरेर त्यसलाई क्वालिटी प्रोभाइड गर्दा सुपेरियर हुन्छ भन्ने मिनिङबाट पनि हामीले त्यो क्वेसन्सको एन्सरलाई हामीले हाइलाइटेड गर्न सक्यौँ है त। यसरी हामीले के गर्नु पऱ्यो, यो फाइन्ड आउट गर्नको लागि इजी वेमा सकिन्छ भन्ने कुरा पनि बुझ्न पऱ्यो। सेकेन्डमा the organizer refuse to include a number of sporting events. Sporting events भनेको खेलकुदहरू। जहिले पनि टिभिजहरूमा चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ स्पोर्टिङ इभेन्ट्सहरू चाहिँ धेरै जस्तो देखाउँछ भनेर भनिरहेको छ। सो let's see यो स्पोर्टिङ इभेन्ट्स भन्ने छ कि छैन भन्ने कुरा हेरौँ है त। यो इभेन्ट्स भन्ने बित्तिकै प्लेयरहरूले खेल्ने कुराहरू अथवा प्लेयरहरूले खेलेका जस्तो क्रिकेटहरू भए, भलिबल्सहरू भए, फुटबल्सहरू भए, स्पोर्ट्स हामी भन्छौँ नि, स्पोर्ट्स स्टार्ट टुडे टिभिजहरूले देखाउँछन् नि, त्यस्तै कुराहरू भए है त। अब यहाँ हेर्नुहोस् त, the dual spawn around the on sporting the player, they were experimenting the see how they could make the TV work भनेको मतलब त्यो टिभी कसरी काम गर्छ भनेर देखाउनको लागि पनि के गरिरहेको हुन्छन् भने स्पोर्टिङ इभेन्टहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छन्। त्यही भएर टिभीहरूले फ्रिक्वेन्टली स्पोर्टिङ इभेन्टहरू चाहिँ प्रोभाइड गर्छन् भनेर हामीले के गर्नु पर्यो, त्यसलाई हाइलाइटेड गर्नु पर्यो। Thomas Edison was the inventor of the electric light bulb. यो त हामीलाई थाहा भएकै कुरा हो, इन्भेन्टर भन्ने कुरा होइन। इन्भेन्टर भन्ने कुरा चाहिँ हामीलाई थाहा भएकै कुरा हो, किन थोमस अल्भा एडिसन्सले चाहिँ अथवा थोमस एडिसन्सले चाहिँ इलेक्ट्रिक लाइट हबलाई बल्बलाई चाहिँ इन्भेन्टर गरेका थिए भनेर माथि प्यासेजमै भनेको छ। त्यही भएर यो इन्भेन्टरको ठाउँमा माथि प्यासेजमा भनेन भने पनि यहाँ के भनेको छ भन्दाखेरि इन्भेन्टर हेर्नुहोस् है, Scottish inventor John Louis Baird made the first ever public display on movie visual on no television. यदि भिजुअल टेलिभिजन्सको लागि सबैभन्दा सुरुमा कसले गरेर छ त काम भन्दाखेरि चाहिँ सोक्रेटिसले गरेर छ। अब सोक्रेटिस भन्नेले इन्भेन्टर गरिरहेको छ सुरुमा केही न केही नयाँ कुराहरू पत्ता लगाउँदा भनेपछि त थोमस अल्भा एडिसनले पनि बल्ब पत्ता लगाएका थिए, त्यही भएर हामीले इन्भेन्टर भन्ने कुरालाई युज गऱ्यौँ है त। ठिक छ, त्यो माथिको सेन्स हेरेर तलको सेन्सलाई हामीले मिलाएर लेखेको, यो कुरा पनि हामीले बुझ्न जरुरी छ यसमा चाहिँ। ठिक छ, सो अब अर्को हेरौँ है त। She started studying English, but after month she decided to switch the history. हेर्नुहोस् त, कोही कुरा चाहिँ हामीले कि अब यो स्विच कसरी आयो भन्ने कुरा है। उसले सुरुमा इङ्ग्लिस पढिरहेको छिन्, पछाडि चाहिँ हिस्ट्री पढ्छु भन्ने कुरा गरिन् अरे। अब यहाँनिर हाम्रो स्विच हेर्नुहोस् है त, people had to switch to a colour TV shift Set if they wanted to see the show. यदि मान्छेले कलर टिभीहरू चाहिँ के गर्छन् अरे, स्विच गर्छन् अरे, यदि उनीहरूले चाहिँ टिभी सोहरू मन पर्न थालिसके पछाडि भन्न खोजेको। पहिला एउटा मन पर्थ्यो, अहिले अर्को मन पर्न थाल्यो, त्यसमा चाहिँ स्विच गरेको भन्न खोजेको है यसले। यो कुरा पनि तपाईँहरूले यहाँनिर बुझ्न जरुरी छ। ओके, अब हामी लास्टमा जाउँ। The word has a very precise meaning. Precise भनेको एकदमै राम्रो खालको, अमूल्य खालको मिनिङ छ भन्ने मैले प्रिसाइज हालेँ। यो प्रिसाइज कसरी आयो भन्ने कुरा हामी माथि गएर हेरौँ। प्रिसाइजलाई हाइलाइटेड गरेको होला। ल हेर्नुहोस् है त, to be precise it just the show the face of the persons on the screen. ओहो, कुनै पनि मान्छे हिरो हिरोइनलाई हामीले स्क्रिनमा हेऱ्यौँ भने कति राम्रा देखिन्छन्, प्रिसाइज देखिन्छन् नि, गुड लुकिङ देखिन्छन्, हो त्यही कुरा भन्न खोजेको है त। यसमा पनि त्यही भएर मिनिङ पनि प्रिसाइज छ भनेर हामीले भन्नु पऱ्यो। अब ट्रु फल्स खोज्नको लागि चाहिँ हामीले यो फर्स्ट क्वेसन्स पढ्ने। सबैभन्दा सुरुमा के गर्ने, John Baird made high definitions TVs. यो मैले फल्स लेखेको छु। अब यो सेन्टेन्स माथि गएर खोज्ने। फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ है, यो कुरा पनि बुझ्नु पऱ्यो। फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ, यो हो कि होइन भन्ने कुरा चाहिँ हेरौँ है त। American the first look TV 1939 were the events ever there was a 200 World's Fair. This was on the big small black and white TV set of around the fair. अनि President Franklin D Roosevelt gave a speech over the TVs and the TVs were on the blue fight world is and wizard big but the people love them. Now everybody want to watch TV भनेर भनेको छ। भनेपछि यो भनेको विभिन्न फ्याक्ट्रिजमा चाहिँ प्रोभाइड गरिँदो रहेछ, तर उसले चाहिँ प्रोभाइड गरेको होइन रहेछ। कसले प्रोभाइड गरेको रहेछ भन्दाखेरि वेलर डिजले के गरेका रहेछन्, स्पिच दिएका रहेछन्, उनीहरूले चाहिँ इन्भेन्ट गरेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यसमा त्यही भएर हामीले के गर्यौँ त भन्दाखेरि फल्स राख्यौँ, किन माथि यो कुरा दिएको छैन, त्यही भएर। Television was entirely in the black and white for almost 40 years. अब यो चाहिँ किन ट्रु भयो भन्दाखेरि चाहिँ माथि यही कुरा लेखेको छ, हेर्नुहोस् है त, माथि यही कुरा लेखेको छ। सुरुमा चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो भनेर अघि भर्खर मैले पढेको पनि थिएँ हो। हेर्नुहोस् त, म यहाँनिर देखाइदिन्छु है त तपाईँहरूलाई। The became a popular in the USA tired there over by 1948 there was a 4 big TV network in America. They arrived and there the show from 8 PM to 1 PM भनेको छ। सुरुमा चाहिँ के थियो भन्दाखेरि not include today most of the black and white भनेर यहाँनिर देखाइरहेको छ है। यहाँ हेर्नुहोस् त एकचोटि, यहाँनिर तपाईँलाई के गरिरहेको छ भन्दाखेरि यसले still arrived in the black and white भनेर यहाँनिर देखाइरहेको छ हो। यो कुरा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि हेर्न जरुरी छ र देख्न जरुरी छ है त। यो देख्नुभयो होइन? ओके, सो अर्को कुरालाई हेरौँ है त। ब्ल्याक एन्ड व्हाइट थियो अरे 40 इयर्ससम्म, त्यही भएर हामीले ट्रु लायौँ। People bought a number of TV set in their fair. Okay, पक्कै पनि अमेरिकामा फेयर भएको थियो, त्यति बेला चाहिँ धेरैजनाले के गरे, टिभी किने, त्यही भएर हामीले ट्रु लेख्यौँ। There was not any TV network in America in 1940s। अब अमेरिकामा 1940s अगाडि चाहिँ के थिएन अरे, टिभी थिएन अरे। अब हेरौँ है त माथि कति छ कि छैन भन्ने कुरा पनि हामीले यहीँबाट बुझिहाल्छौँ, ठिक छ। 1925मा चाहिँ इन्भेन्टर गरेका थिए टिभी, भनेपछि त 1925मै इन्भेन्टर गरेको थियो, तर 40सम्म पनि थिएन भन्दैछ, भनेपछि यो त सरासर के भयो, फल्स भयो। यो कुरा चाहिँ बुझ्नु पर्यो। माथि दिएको छ भने ट्रु लेख्ने, माथि दिएको छैन भने फल्स लेख्ने, मिलेको छैन भने। र माथि वर्ड नै छैन भने not given भनेर पनि लेख्नुपर्ने हुन्छ कहिलेकाहीँ, स्टेटमेन्ट not given, ठिक छ। TVs became a popular in the US after World War II। पक्कै पनि वर्ल्ड वार टू पछाडि चाहिँ के भयो भन्दाखेरि अमेरिकामा टिभी बिकेम अ पपुलर भयो भनेको छ, त्यही भएर हामीले ट्रु लेख्यौँ। अब हामी जान्छौँ सी नम्बरमा। एन्सर the questions भनेको छ। Mention the two features of the television made by the John Baird. अब mention the two features of television, टेलिभिजनको features चाहिँ मैले के भने फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ, सबैभन्दा सुरुमा हुन्छ। जस्तै हेर्नुहोस् त, मैले it could only show part of the picture like just face of the person on the screen अनि it has just one colour, एउटा मात्रै कलर थियो, ब्ल्याक एन्ड व्हाइट थियो, त्यसमा अरू कलरहरू कलर भिजनहरू गर्न पाइँदैन थियो, कलर स्विच गर्न पाइँदैन थियो, हो कि नै? सो सबैभन्दा सुरुमा हेर्नुहोस् त के गरेका छन् भन्दाखेरि चाहिँ यहाँ people love them, no everyone to watch and going, जस्तो Second World War going during this teams factories were busy making the journals and was finally and the did not have time to make a TV for people when became a popular in the USA भनेर भनेको छ। सेकेन्ड वर्ल्ड वार पछाडि पपुलर भयो भनेको छ। सो अब यहाँ के छ भन्दाखेरि हेर्नुहोस् है त, यहाँनिर सुरुमा चाहिँ फेस्टहरू चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ स्विच गरिन्थ्यो अनि एकदमै प्रिसाइज थियो भनेर अघि हामीले भर्खर पढेको थियौँ, हो यही कुरालाई हामीले यहाँनिर लेख्ने है त, ठिक छ।
ओके, ल हेर्नुहोस् है, अब हामीले यहाँनिर हेरौँ, यहाँनिर के हेरौँ भन्दाखेरि हेर्नुहोस् त, display of moving visual no television, the TV has star bare made the has just one color, एउटा मात्रै कलर थियो फिचर्समा, it could only show the part of the picture. हेर्नुहोस् त एकचोटि, यो प्रिसाइजभन्दा अलिकति मास्तिर, he set had just bare the made just one color, एउटा कलरको मात्रै थियो। अनि it could only show the part of the picture, एउटा पिक्चर मात्रै के गर्थ्यो यसले देखाउँथ्यो। सबैभन्दा सुरुको फिचर्स त यही हो, त्यही भएर हामीले यसलाई लेख्नु पऱ्यो है त, ठिक छ। यो भनेको दुईवटा चाहिँ फिचर्स थिए भनेर लेख्नु पऱ्यो। अब यसै गरी सिमिलरली अरू क्वेसन्सको एन्सर पनि तपाईँले के गर्दै जाने, खोज्दै र लेख्दै जाने। अरू name the television show broadcast in New York in 1928 भनेर त्यहाँ दिएको छ, Felix the Cat Doll for the 2 hours a day, जस्तो कहिलेदेखि कति बेलासम्म भनेर त्यहाँ 1 होइन 8 PM 1 PM भनेर चाहिँ त्यहाँनिर देखाएको थियो है त टिभी सोमा। त्यो भनेको फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ, त्योभन्दा तलतिर खोज्दै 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 जाने, ठिक छ। Why was 1939 an important year for the television? Because second world वारमा चाहिँ के भयो, फियर भयो, जसले गर्दा टेलिभिजनहरू चाहिँ एकदमै धेरै बिक्यो भनेर भन्नु पऱ्यो नि त, हो कि नै? अर्को छ, do you think many people were likely to buy TVs in the USA after 1965? Give reasons. अब मेनी पिपुलले किन बाई गरे भन्दाखेरि चाहिँ त्यहाँनिर जुन टाइम थियो कलरमा चेन्ज भयो, TV had became a much cheaper भएर गयो, सस्तो भएर गयो। अनि त्यस पछाडि टिभी स्टेसन नेटवर्कहरू पनि एकदमै धेरै स्टाब्लिस भए, जस कारणले गर्दा प्राइस पनि सस्तो पऱ्यो, अझ कलरफुल भयो, राम्रो भर्जनको आयो। त्यही भएर मान्छेहरूले के गर्न थाले भन्दाखेरि चाहिँ मस्ट पपुलर पनि भयो, सबैले लाइक गर्न थाले भनेर भन्नु पऱ्यो। What can you conclude from this text? यो टेक्स्टबाट तपाईँले के कन्क्लुड गर्न चाहनुहुन्छ भनेर भनेको छ। यो भनेको चाहिँ rapid development, popularity, technology advancement होइन, wide spread of the adaptation of technology, यी कुराहरू चाहिँ बढिरहेको छन् भन्ने कुरा चाहिँ मैले यो टेक्स्टबाट फाइन्ड आउट गरेँ भनेर लेख्दा पनि भयो। अथवा टिभी सिरियल अथवा टिभी चाहिँ फर्स्टमा अमेरिकाबाट स्टार्ट भएको रहेछ, त्यहाँको लार्जेस्ट नेटवर्कबाट चाहिँ इस्टाब्लिस भएर चाहिँ अहिले जुन दुनियाँको वर्ल्ड स्प्रेड भएको छ भनेर चाहिँ हामीले फाइन्ड आउट गरौँ भनेर पनि यहाँबाट पनि लेख्न सकिन्छ। यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है त, जसरी सजिलो लाग्छ त्यसै गरी लेख्नुहोला। अब हामी जान्छौँ 2 नम्बरको क्वेसनमा। Write a short answer to the following questions in about 57 word each भनेको छ। यो भनेको 75 वर्ड्स है, यो 57 भएछ 75 वर्ड चाहिँ हो, ठिक छ। यसलाई करेक्सन गर्नु होला। सो अब यसमा चाहिँ तपाईँलाई कि त पोएमबाट दिन्छ, कि स्टोरीबाट दिन्छ, कि एसेबाट दिन्छ, तर धेरै जसो दिने भनेको स्टोरी र poem and essay. Story, essay र एसेबाट तपाईँहरूलाई चाहिँ धेरै जसो क्वेसनहरू सोधिरहेको हुन्छ 2 मार्क्समा, ठिक छ। 5वटा क्वेसन सोध्छ जसको मार्क्स मार्जिन भनेको 2 मार्क्स हुन्छ। तपाईँले लेख्ने भनेको कति भन्दाखेरि लगभग हाफ प्याराग्राफ जति। यो तपाईँको कपी पेपर भयो भने यहाँदेखि स्टार्ट गर्दै गर्दै गइसके पछाडि लगभग 5 लाइन 6 लाइन लेखिसके पछाडि तपाईँको एन्सर कम्प्लिट हुन्छ। ओके, सो फर्स्टमा हेरौँ है त, how does the young man understand the value of the neighbours at the end of the story? कसरी भ्यालु गर्यो भन्दा सुरुमा त भ्यालु पनि गरेको थिएन, चिनेको पनि थिएनन्, सबै चाहिँ के लागिरहेको थियो, स्ट्रेन्ज लागिरहेको थियो होइन। सबैजना चाहिँ के गर्नु रहेछन्, एमिएबल रहेनछन्, डिस्क्रिमिनेसन गर्ने खालका रहेछन्, प्रेजुडाइज गर्ने खालका रहेछन् भनेको थियो। तर जब टाइम्स चाहिँ के हुँदै गयो भन्दाखेरि at the end of the story टाइम्सहरू चाहिँ चेन्ज हुँदै गयो, उनीहरूको इम्पोर्टेन्सहरू पनि जाँदै गयो, काइन्डनेसहरू, एमिएबलनेसहरू, डेमोन्स्ट्रेसन चाहिँ गरिएको छ। म यही कुरालाई मैले यहाँनिर लेखिदिएको छु। At the end of the story the young man realize the value of the neighbours when they come together to help him in the times of crisis. Their support and the kindness demonstrate the importance of the community and the mutual assistance, changing each initial differences or the negative perceptions toward them and the highlighting the significance of building strong the supportive relationship. सुरुमा चाहिँ यिनीहरूले इग्नोर गरेका थिए, पछि उनीहरूको बेबीहुड भइसके पछाडि चाहिँ के गरे भन्दाखेरि सपोर्ट गर्न आए। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले लास्टमा गइसके पछाडि चाहिँ के गरे भन्दाखेरि आफ्नो नाइबर्स छिमेकीको चाहिँ भ्यालु थाहा पाए भनेर भन्नु पऱ्यो है त, ठिक छ। सो बी नम्बरमा why was there was a change in the perception of Mister Broda towards the gubernial or respectable womens? हेर्नुहोस् त, एउटा तपाईँहरूलाई नाइबर्सबाट एउटा क्वेसन सोध्छ, अनि अर्को भनेको धेरै सोध्ने डेभोटेड सन अनि रेस्पेक्टेबल वुमेन, र अर्को लास्टमा तपाईँलाई म भन्छु, तपाईँले हेर्दै जानु होला है त, ठिक छ।
अब हेर्नुहोस् है, किन उसले मिस्टर ब्रोडाले चाहिँ गोबर्नियलसँग चाहिँ के गर्यो, उसको पर्सेप्सन चेन्ज गर्यो भन्दा ऊ चाहिँ के भएर थियो भन्दा फिजिकल्ली, त्यस पछाडि अर्को भनेको चाहिँ इमोसनल्ली एकदमै कन्फ्लिक्टेड भएकी थिइन्। अब उसको सेल्फ इमेज, सोसाइटल होइन एक्सपेक्टेसनहरू, लिगिटहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ कम्प्लेक्स हुन गयो, इन्ट्रिगल स्ट्रगलहरू हुन गयो, जस कारणले गर्दाखेरि चाहिँ यदि मैले मेरो हस्बेन्डलाई धोका दिएँ भने सोसाइटीले मलाई के भन्छ भन्ने कुरा पनि आउन सक्छ, क्वेसन पनि रेज हुनसक्छ मेरो पर्सनल पर्सेप्सनहरूको बारेमा। त्यसै गरी सोसाइटीले मेरो हस्बेन्डलाई के भन्ने हो होइन, त्यसै गरी मेरो चाहिँ जस्तो मेरो प्रेस्टिज के हुने हो भन्ने सोचेर चाहिँ उनीहरूले के गरिन् भन्दाखेरि उसको पर्सेप्सनलाई चेन्ज भएको छ। जब ऊ मिसेस ब्रोडाको पर्सेप्सन चाहिँ Gouverneur change from the discomfort of the attraction as she spend more time with him. जब उनले एकदमै धेरै माया गर्थिन्, उसले चाहिँ वास्ता गर्दैन थियो, ऊ डिस्कम्फर्टमा चेन्ज भइन् अनि सोसाइटीलाई सोच्न थालिन्, सोसाइटीले के भन्ला आफ्नो हस्बेन्डको बारेमा सोच्न थालिन्। त्यही भइसके पछाडि चाहिँ गोभर्नियलसँग चाहिँ उसको पर्सेप्सन चाहिँ चेन्ज भयो भनेर हामीले भन्नु पर्यो, ठिक छ। अ रेस्पेक्टेबल वुमेनबाट चाहिँ आएको छ, काटे चोपिलले लेख्नु भएको छ है त। ओके, अब यसमा 7वटा क्वेसन सोध्छ, मैले भनेको छु 5वटा चाहिँ दिनुपर्छ तर 7वटा क्वेसन चाहिँ सोध्छ, ठिक छ। जुन सजिलो लाग्छ त्यही लेख्ने। Briefly describe the character of Rakesh as a anti hero भनेको छ अ डेभोटेड सनबाट। अब राकेश भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ कन्ट्राक्ट ट्रेडिसनल हिरोइक क्वालिटी भनेको छ। उसको फ्यामिलीबाट फर्स्ट टाइम ग्रेजुएट गर्न पाउने र डक्टरमा चाहिँ टपमा नाम निकाल्ने र युएसए जान पाउने भनेको चाहिँ उसको फ्यामिली लिभिङबाट अथवा गाउँभरिबाट चाहिँ ऊ पहिलो व्यक्ति थियो। त्यही भएर पनि उसँग चाहिँ ट्रेडिसनल हिरोइक क्वालिटिजहरूको बारेमा चाहिँ कन्ट्र्याक्ट गरिएको छ भन्न खोजेको है। कन्ट्र्याक्ट भनेको चाहिँ देखाउन खोजिएको छ, डेमोन्स्ट्रेट गरिएको छ भन्न खोजेको, ठिक छ। ओके, सो यो क्वेसनहरू एकदमै धेरै इम्पोर्टेन्ट छ, यसलाई नोट आउट गरेर राख्नु होला। बुझ्नु भएन भने भिडियोलाई स्किप नगरिकन फेरि हेर्नुहोस्, फेरि बुझ्नु भएन भने फेरि हेर्नुहोस्, मजाले क्लियर हुनुहुन्छ यसमा है त, ठिक छ। Okay, so initially seen as a dutiful and the respectful, his strict adherence भनेको उसको जुन एउटा के हुन्छ भन्दाखेरि एडरेन्स भनेको चाहिँ उसको जुन रेस्पेक्टफुलनेस हुन्छ होइन, कोहेरेन्स हुन्छ, त्यो कुरा भन्न खोजेको। To the modern medical practices and the rigid control over his father life created tensions. His actions though well intention cause pain, highlighting his moral ambiguity and the complex relationship with family duty. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ राकेश भनेको एकदमै धेरै रेस्पोन्सिबल मान्छे थियो, सोसाइटीलाई आफ्नो चाहिँ वाइफलाई माया गर्ने, आफ्नो प्यारेन्ट्सलाई माया गर्ने, प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा चाहिँ बुझ्ने मान्छे थियो। त्यस कारणले गर्दा इनिसियली यसमा चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ एन्टी हिरोको जुन चाहिँ एउटा ट्रेडिसनल क्वालिटिजहरू हुन्छ, उसको पर्सनल क्यारेक्टरिस्टिक्सहरू हुन्छ होइन, एटिट्युडहरू हुन्छ, उसको बारेमा चाहिँ देखाइएको छ भनेर भन्नु पऱ्यो है त। अ डेभोटेड सन यो भनेको अनिता देशीले लेखेको भयो, ठिक छ। Okay, so how does the poet compare the beauty of sunrise with the childhood? A day भन्ने एउटा पोएमबाट आएको छ। सो अ डे भन्ने चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि चाहिँ जस्तो चिल्ड्रेनहरू चाहिँ कसरी घाम उदाउँदा र अस्ताउँदाको बारेमा, सनराइज र सनसेटको बारेमा चाहिँ कम्पेयर गरेको छ। सनराइज हुनु भनेको चिल्ड्रेनको लागि ह्याप्पी मोमेन्ट हुनु हो, एकदमै धेरै चिल्ड्रेनहरू खुसी हुनु हो र त्यहाँनिर चाहिँ फ्रेसनेसहरू हुन्छ, वन्डरहरू हुन्छ, न्यू बिगिनिङ्सहरू हुन्छ होइन। त्यस पछाडि birds are fly in the sky, बर्ड्सहरू चाहिँ के गरिरहेको हुन्छन् भन्दाखेरि चाहिँ एकदमै मजाले फ्लाइ गरिरहेको हुन्छन्। अमेरिकन बब्लिङले पनि के गर्न थाल्छ, सिङ्गिङ the song, गीत गाउन थाल्छ। आकाश पनि एकदमै ब्लू खालको हुन्छ, एकदमै वन्डरिङ खालको हुन्छ, सिचुएसन पनि राम्रो हुन्छ जब घाम उदाउँछ। सनराइज भनेको someone is birth in the earth भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ है, ठिक छ। अ डे भन्ने चाहिँ यो पोएमबाट लेखेको छ। सो पोएमबाट पनि 2 मार्क्समा दिन सक्छ, एसेबाट पनि दिन्छ र धेरै जसो एसे र तपाईँहरूलाई चाहिँ स्टोरीबाट 2 मार्क्सको क्वेसनमा एकदमै धेरै सोध्छ। तर 5 मार्क्समा भने चाहिँ तपाईँहरूलाई फेरि एउटा चाहिँ वान एक्टिङ प्लेबाट सोध्छ र एउटा चाहिँ पोएमबाट सोधिरहेको हुन्छ। यो कुरा पनि बुझ्ने, 3टा क्वेसन आउँछ, अर्को स्टोरी र एसेबाट दुईटा मिलाएर सोध्न सक्छ। So is marriage different from other network of relations? Give a reasons. Marriage as a social institutions. Marriage as a social institution. विवाह गर्नु भनेको कल्चरल प्रिजर्भेसन गर्नु, कल्चरलको प्रोटेक्सन गर्नु, एउटा हस्बेन्ड र वाइफ बिचको रिलेसन बिल्डअप गर्नु, डिफ्रेन्ट डिफ्रेन्ट इन्टिट्युटमा चाहिँ के गर्नु भन्दा रिलेसनसिप बिल्डअप गर्नु। तपाईँले कुनै एउटा केटासँग विवाह गर्नु भनेको त्यो केटाको फ्यामिली र यो तपाईँको फ्यामिली बिचमा नेटवर्क के गर्नु, बिल्डअप गर्नु, रिलेसनसिप बिल्डअप गर्नु भन्ने कुरालाई चाहिँ हामीले विवाह भन्छौँ।
So yes, marriage is different from the other network of relations because it is a legally and socially recognized हो नि त। लिगल्ली पनि छ, सोसल्ली पनि के गरेको छ, एक्सेप्ट गरेको छ। यदि बिहे नगरिकन बस्छ जस्तो लिभिङ टुगेदर अहिलेको कन्सेप्ट होइन, त्यो छ भनेदेखि चाहिँ के हो, त्यो इलिगल हो, सोसाइटीले के गर्दैन, एक्सेप्ट गर्दैन भन्नु पऱ्यो। त्यही भएर म्यारिज चाहिँ डिफ्रेन्ट फ्रम हो अदर नेटवर्क रिलेसनसिप भन्दा भनेर हामीले भन्नु पऱ्यो। किन भन्दाखेरि फ्रेन्ड्सहरू होइन, त्यस पछाडि कजन्सहरू जस्तो क्याजुअल अरू रिलेसनसिपहरू हुन्छ, त्योभन्दा चाहिँ डिफ्रेन्ट हो कुरा। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। किन टिपिकल्ली इन्भल्भ होइन, लाइफ लङ कमिटमेन्टहरू हुन्छ, उनीहरूले सँगै बस्ने, सँगै जिउने, सँगै मर्ने बाचा कसमहरू खाएका हुन्छन् नि त, हो कि नै? त्यो भएको कारणले गर्दा म्यारिज भनेको चाहिँ अरू नेटवर्क रिलेसनसिपभन्दा डिफ्रेन्ट हो भनेर चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ म्यारिज एज अ सोसल इन्स्टिट्युसनबाट आएको छ है त। यो पनि हामी पछि समरीहरू वान सर्ट भिडियोमा लिएर आउनेछौँ। Okay, how do you the Hindu natives, ठिक छ, natives oppose the claim of the Chinese nationalist about the human history and the civilization's humility. अब हेर्नु, हिन्दूहरूले के भन्छन् भन्दाखेरि यो ह्युमिलिटी मानवता अथवा नम्रता होइन, त्यो ह्युमिलिटी भनेको नम्रता, मानवता होइन, त्यो भन्ने चिज चाहिँ कहाँबाट आएको भन्छन् अरे, हिन्दूले हिन्दूबाट आएको भन्छन्, चाइनिजले चाइनिजबाट आएको भन्छन्। सो यो सिभिलाइजेसनबाट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हेरौँ है त, Hindu natives oppose Chinese nationalist claims by asserting the ancient Indian civilizations predicts Chinese civilization. सबैभन्दा सुरुमा चाहिँ इन्डियाको सिभिलाइजेसनलाई प्रेडिक्ट गरेर चाइनाले चाहिँ आफ्नो ह्युमिलिटी नम्रताको बारेमा चाहिँ हिस्ट्री बनाएको छ भन्दैछ। They argue that India has the oldest continuous cultural and the spiritual heritage, highlighting the ancient text like the Vedas and the advanced ancient technology to context the narrative of the China primacy in the human history and the civilization development भनेर भनेको छ। अब हेर्नुहोस् है त, सबैभन्दा सुरुमा चाहिँ ह्युमन हिस्ट्री चाहिँ कसैले भन्छ चाइनाबाट आएको हो होइन, कसैले भन्छ वेदबाट आएको, गीताबाट आएको, रामायणबाट आएको, महाभारतबाट आएको भनेर भन्छ हिन्दूले। र उनले चाइनिजहरूले चाहिँ के क्लेम गरिरहेको छन्, आर्ग्यु गरिरहेको छन् भन्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ हिन्दूहरूले चाहिँ चाइनिजहरूलाई भन्छन् कि सबै जे जति छ यो हिस्ट्रीहरू ह्युमिलिटी भन्ने नम्रता भन्ने वर्ड छ, यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ इन्डियाको रिचुअलसँग प्र्याक्टिस भएर चाहिँ आएको भनेर चाहिँ क्लेम गरिरहेको छ। त्यो भएर त्यो बिचमा चाहिँ के छ, यो अपोज छ भन्ने, योभन्दा अपोजिट छ, यसको विरुद्धमा छ, एगेन्स्टमा छ भनेर चाहिँ हामीले हिस्ट्रीमा सिभिलाइजेसन भन्नु पऱ्यो है त, ह्युमिलिटी भन्ने कुरामा चाहिँ, ठिक छ। So why is the play a matter of husband a play of the split the personality भनेको छ। सो म्याटर अफ हस्बेन्डको बारेमा भनेको छ। यसले चाहिँ के पर्सनालिटी हाइलाइट लेख्दै के गर्न खोजेको छ भन्दाखेरि चाहिँ देखाउन खोजेको छ कस्तो अपिरियन्स छ, कस्तो ह्युमन इन्टरेक्सन गर्न सकिन्छ, म्यानुपुलेटिङ कसरी गरेको छ, उसको वाइफलाई म्यानुपुलेटिङ कसरी गरेको छ भन्ने कुराको बारेमा अ म्याटर अफ हस्बेन्डको बारेमा चाहिँ कुराकानी गरिएको छ। एउटा हस्बेन्ड हुन्छ होइन, उसको हस्बेन्ड चाहिँ लोयर हुन्छ, एउटा म्यानेजरको लोयर हुन्छ, अनि उसँग चाहिँ पर्सनल लभ अफेक्सन हुन्छ, अनि यो कुरा चाहिँ उसको श्रीमतीलाई थाहा नभई नभई उनीहरूको दुईजना बिचमा चाहिँ भित्रभित्रै लभ अफेक्सनहरू भइरहेको हुन्छ। हो यो कुरालाई चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ थिएटरमा एज अ एक्टरको रूपमा, एज अ जुन चाहिँ तपाईँको ड्रामाको रूपमा प्रेजेन्ट गर्छ, तर धेरै जसो रियल लाइफमा चाहिँ लायर चिटर गरिरहेको हुन्छन् भन्ने कुरा चाहिँ यो अ म्याटर अफ हस्बेन्डले तपाईँहरूलाई प्रेजेन्ट गरिरहेको हुन्छ। सो योको म एउटा वान सर्ट भिडियो जस्तो तपाईँलाई चाहिँ वान एक्टेड प्लेको अनि त्यसै गरी स्टोरीको, पोएमको, एसेको सबैको म वान सर्ट भिडियो लिएर आउँछु। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला है। यो एकदमै धेरै इम्पोर्टेन्ट मोडल क्वेसन सल्युसन गरेर प्रोभाइड गरिदिएको छु। यस्तै यस्तै मोडल क्वेसनको लागि त तपाईँले एनडी गुरु प्लेटफर्मलाई र नगेन्द्र धिमाल सरलाई पनि त फलो गर्नु पर्यो। ओके, सो अब हामी 3 नम्बरमा जान्छौँ है। 3 नम्बरमा मैले भनिहालेँ, एउटा चाहिँ तपाईँलाई स्टोरीबाट सोध्छ र अर्को चाहिँ वान एक्टिङ प्लेबाट फिक्स आउँछ 5 मार्क्समा, ठिक छ, र अर्को कहिलेकाहीँ पोएमबाट पनि सोध्न सक्छ। सो हेर्नुहोस् त एकचोटि। It is a human nature to exploit those who are weak, dependent and the different. Explain the statement with the reference to the story. A very old man with enormous wing. एउटा बुढो मान्छे जसको उड्ने इच्छा, अब आफै सोच्नुहोस् एउटा बुढो मान्छे कसरी उड्छ होला, उसको पखेटा पनि छैन, ऊ के गर्छ भन्दा एउटा आइरनी केपमा गएर के गरिदिन्छ, बन्द गरिदिन्छ। उसको पखेटा हुन्छ, अरूभन्दा फरक हुन्छ, समाजमा सबैले हेर्छन्, हेला गर्छन् होइन, छोराछोरीले पनि एउटा आइरन केपमा लगेर बाँधिदिन्छन् र उसको सपना के हुन्छ भन्दाखेरि if I were a bird I will fly in the sky भने जस्तो, if I were a prime minister त्यस पछाडि तपाईँ के गर्नुहुन्छ भने कुरा भयो क्या, ठिक छ। हो, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ यो गार्गिया गार्कुल मार्कुजले A Very Old Man with Enormous विङ्समा चाहिँ ह्युमन नेचरको बारेमा, टेन्डेन्सीको बारेमा कुराकानी गर्नुभएको छ। यदि कोही पनि मान्छे अरूभन्दा फरक छ, डिपेन्डेन्ट छ र डिफ्रेन्ट छ भनेदेखि चाहिँ के गरिन्छ भन्दाखेरि उसलाई हेपिन्छ, होइन, उसलाई चाहिँ के गरिन्छ, सोसाइटीबाट अलिकति बर्खास्त गर्ने काम गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको छ। The old man with the angelic wings lands in the courtyard of the Pelio and the Elisenda, who quickly capitalize on his the overtly appearance. Instead of showing the compassion of the seeking the understand his true nature, they imprisons him in the chicken coop and the craze the administration. अब यहाँ हेर्नुहोस् है, चार्ज the admission भनेको यो चिकन कप भनेको चाहिँ जुन कुखुराको खोरभित्र के गरिएको छ, उसलाई थुनिदिएको छ र हेर्न आउने मान्छेलाई चार्ज लिन्छन् र छोराछोरीले घर बनाइसके। अब छोराछोरीले घर बनाइसके, अब उसलाई के गरिरहेछ, ऊ त आफ्नै छोराछोरीमा डिपेन्ड भइरहेको छ। अब अहिले त उसलाई हेर्न आउँदैछन्, अलिअलि खानेकुरा पनि पाउँछ, होइन, पैसा पनि पाउँछ, तर समय बित्दै गयो, ऊ डिपेन्डेन्ट हुँदै गयो, अझ धेरै बुढो हुँदै गयो। त्यस्तै प्रकृतिको एउटा स्पाइडरम्यान चाहिँ उसको सोसाइटीमा आयो। अब त्यो मान्छेलाई आउन, त्यहाँ वरिपरि बच्चाहरू आउन डराउन पनि थाले, रुन कराउन थाले। त्यो भनेको यता के भयो भन्दाखेरि यसले चाहिँ एक्सप्लोइटेसनको बारेमा कुरा गरिरहेको छ, डिस्क्रिमिनेसनको बारेमा कुराकानी गरिरहेको छ। Is the older सिटिजन्सले चाहिँ के गरिरहेछन् भन्दाखेरि एकदमै धेरै इम्फसाइज गर्दाखेरि चाहिँ समस्या फेस गर्नुपर्छ भन्ने। अब यो स्टोरीमा सबै कुराहरू तपाईँलाई के रिफ्लेक्ट गर्न खोजिएको छ भन्दाखेरि जो अरूसँग डिपेन्ड हुन्छ, अरूभन्दा फरक छ, सबैले हेप्छन्, माया गर्दैनन् भन्ने कुरा चाहिँ यो स्टोरीले रिफ्लेक्ट गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ A Very Old Man with Enormous विङबाट बुझ्नुपर्ने हुन्छ। So we have next, explain your view on civil liberties in Nepal based on your understanding of Croesus idea and the human right and the age of inequality. Human right and age of inequality means तपाईँको आफ्नो फ्रिडमको बारेमा, तपाईँको आफ्नो चाहिँ जुन एउटा सिस्टम्सको बारेमा, आफ्नो जुन एउटा स्पिच अफ the freedom हुनसक्छ, लिबर्टीको बारेमा, बाँच्न पाउने, स्वतन्त्रपूर्वक चाहिँ हिँड्न पाउनेको बारेमा चाहिँ यो नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त on the best of the human rights and the age of inequality भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ दुईवटा एरामा ह्युमन एज अफ इनइक्वालिटीलाई रिफर्म गरिएको छ। एउटा भनेको चाहिँ कोलोनाइजेसनको बारेमा भनेको छ र अर्को भनेको इन्डस्ट्रियलाइजेसनको बारेमा भनेको छ। कोलोनाइजेसन भनेको मतलब चाहिँ रिफर्म अफ the country है, दुईटा कन्ट्री बिचमा कोलोनाइज हुनु, दुईटा ठाउँलाई पार्टिसन भएको ठाउँलाई चाहिँ एउटै ठाउँमा कम्बाइन गर्नु भनेको कोलोनाइजेसन भयो। र इन्डस्ट्रियलाइजेसन भनेको चाहिँ सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ एकदमै धेरै इन्डस्ट्रीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ विकास भयो, जस कारणले गर्दाखेरि चाहिँ इकोनोमिक ग्रोथहरू भए र धेरै कन्ट्रीहरू चाहिँ के भए, धनी भए भन्ने कुरालाई ह्युमन एज अफ इनइक्वालिटीमा डिभाइड गरिएको छ। सो अब यसले के भन्न खोजेको भन्दाखेरि इन the context of Nepal यहाँ धेरै प्रकारका जुलुसहरू, नाराहरू लगाइन्छ, तर त्यसलाई के गर्न सकिएको छैन, इम्प्लिमेन्टेसन गर्न सकिएको छैन। यदि राम्रो तरिकाले स्पिच फ्रिडम होइन सबै कुराहरू डेमोक्रेटिक प्रोसेसमा गयो भनेदेखि चाहिँ नेपालको कन्टेक्समा पनि economic reform, legalize reformation and economic stabilizations, not only this, यदि पोलिटिकल स्टेबलाइजेसन भयो भने पनि हाम्रो लिबर्टीको बारेमा चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ आफ्नो भ्यू चाहिँ हामीले यो कुरामा राख्न सक्छौँ है त। ठिक छ, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। यो कुरा चाहिँ तपाईँलाई फेरि एक्जाममा सोध्न सक्छ, त्यही भएर मजाले प्रिपेयर गर्न भने नछुटाउनु होला है। ठिक छ, सो अर्को छ, what do you think the would have the happen if Mr. Dunant had not committed suicide? What life options would see in front of the Mr. Dunant? अब यो फेसिङ the डेथले के भन्छ भन्दाखेरि आफ्नो प्यारेन्ट्सले छोराछोरीलाई ह्याप्पी बनाउन कतिसम्म स्ट्रगल गर्न सक्छन् भन्ने कुरालाई देखाइएको। अब यही कुरालाई एक्सप्लेन गर्दै हामीले चाहिँ यो स्टोरीमा भनेका कुराहरू अथवा यो ड्रामेटिक फर्ममा भएका कुराहरूलाई चाहिँ यहाँनिर हाम्रो यदि उसँग ए अप्सन अरू थिए भने के के अप्सनहरू थिए भन्ने कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, Mr. Dunant had not committed suicide in August Strindberg play Facing Death, several potential life options could have. भनेको उसँग चाहिँ के थिए भन्दाखेरि अरू अप्सनहरू पनि थिए। किन भन्दा उसले किन त्यो डिसिजन लियो भन्दा छोरीहरूलाई कसैलाई चाहिँ घुम्न पठाउनु पर्ने, कसैलाई डक्टर बनाउनु पर्ने, कसैलाई टिचर बनाउनु पर्ने, छोरीहरूको खुसीको लागि पैसाको लागि चाहिँ उसले के गर्यो भन्दाखेरि आफ्नै घरमा फायर इन्सुरेन्स लगाइदियो होइन, इन्सुरेन्स थियो र उसले आफैले त्यो जलिरहेको आफ्नै घरको अगाडि चाहिँ उसको डेथ भयो भनेर चाहिँ भनेको थियो। उसँग धेरैवटा के थियो भन्दाखेरि चाहिँ डिफिकल्टीहरू आए, च्यालेन्जहरू आए र फाइनेन्सियल स्ट्रेन्थको कारणले गर्दा, फाइनेन्सियल ल्याकको कारणले गर्दाखेरि कतिसम्म चाहिँ समस्या हुनसक्छ आफ्नो प्यारेन्ट्स बिचमा होइन, डटर र फादर बिचमा चाहिँ कस्तोसम्मको डिस्प्यारिटिजहरू आउन सक्छ भन्ने कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ। ठिक छ, यसै गरी तपाईँहरूले पनि लेख्नुहोला। सो अब हामी जान्छौँ फ्री राइटिङमा। फ्री राइटिङमा यो न्युज स्टोरी चाहिँ तपाईँहरूको लागि दिएको छ। राइट अ न्युज स्टोरी, यो 7 मार्क्समा छ। यो लगभग लगभग तपाईँले लेख्नुपर्ने 150 वर्ड्समा है। ठिक छ। फुटबल म्याच बिट्विन भन्न खोजेको MMC and RTC club. अब यो मैले यहाँनिर लेखेको छु, यहाँ डेलिभरी एन्ड एक्साइटिङ पर्फर्मेन्स भनेर लेख्दा पनि भयो नि त यहाँनिर होइन। Deliver an exciting performance while cheering होइन। त्यस पछाडि showcase goal of the score by the MMC club भने चाहिँ ठ्याक्कसँगले यो बिचमा चाहिँ dispute over the references decision angry agreements अनि त्यस पछाडि scuffles supported on the field भनेको छ। यो कुरालाई मैले यसरी लेखिदिएको छु। अलिकति म पढेर सुनाउँछु है। सबैभन्दा सुरुमा डेट लेख्नुपर्छ न्युज स्टोरी लेख्दै गर्दा। काठमाडौँ जनवरी 19, 2024 भनेर लेखेँ मैले। ठिक छ। In a highly anticipated football match, MMC and RTC Club delivered an exciting performance that kept fans on the edge of their seats. Edge भनेको किनार है, त्यो फुटबल ग्राउन्डको किनारमा एकदमै सिटमा बसेर मान्छेहरूले मजाले इन्जोय गरिरहेका थिए भनेर मैले सुरु गरेँ। तपाईँले पनि यसै गरी सुरु गर्दाखेरि हुन्छ। ओके, अब हामी जान्छौँ 5 नम्बरमा। In recent days a large number of youth have been migrating the foreign lands for the employment. Write a letter to the editor of the National Daily in about the 180 words explaining what can be done to hold them in the native land. अब उनीहरूलाई आफ्नै भूमिमा राख्नको लागि र रोजगारी प्रोभाइड गर्नको लागि के कस्ता कामहरू राज्यले गर्नुपर्छ, एउटा डेली न्युज पेपरलाई चाहिँ के लेख भन्दैछ, एडिटरलाई लेटर लेख भनेर भनिरहेको छ। सो सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ तपाईँको एड्रेस राख्ने। सबैभन्दा सुरुमा के गर्ने, तपाईँको एड्रेस राख्ने। तपाईँको एड्रेस राखिसकेपछि तपाईँ कहाँ बस्नुहुन्छ सिटी राख्ने, अनि यहाँनिर तपाईँको डेट राख्ने, एक लाइन छोडेर है। जस्तो म काठमाडौँमा बस्छु भने काठमाडौँ नेपाल भनेर लेखेँ मैले, अनि एक लाइन छोडेँ 2019 TS 2024 भनेर लेखेँ मैले है, भनेको जुन जनवरी 19 TS भनेर लेखेँ मैले। यसरी लेख्दा पनि भयो। यो लेखिसकेपछि टु the editor भन्ने, न्युज पेपरको नाम माथि कम्पनीको दिएको छ भने लेख्ने, होइन भने कुनै एउटा न्युज पेपर जस्तो हिमालयन टाइम्स, गोर्खापत्र, अनलाइन खबर, मैले यसको धेरैवटा भिडियोज प्रोभाइड गरिदिएको छु, आई बटनमा पनि छ, डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। टु the editor news पेपरको नाम लेख्ने, अब यहाँ हिमालयन टाइम्स लेखे पनि हुन्छ, अनि उसको एड्रेस लेख्ने, यो जिप कोड र पोस्टल कोड राखिरहन जरुरी छैन। अब सब्जेक्ट लेख्ने, measure to retain youth in the native land. के कारणले किन म लेख्दैछु भन्दाखेरि हाम्रा युथहरूलाई चाहिँ कसरी नेटिभ ल्यान्डमा चाहिँ के गर्न सकिन्छ, राख्न सकिन्छ भन्ने विषयमा चाहिँ म यो लेटर एडिटरलाई लेख्दैछु र त्यो एडिटरले आफ्नो पत्रिकामा छाप्छ, छापिसके पछाडि सम्बन्धित निकायले कन्सिडर गर्छ भन्ने कुरा बुझ्नु पर्यो यसमा। ठिक छ। डियर एडिटर अथवा डियर सर म्याम भनेर लेख्दा पनि भयो। I am writing to highlighted a pressing concern regarding the increasing trend of the youth migration for employment opportunities abroad भनेको छ। यही कुरालाई तपाईँले के गरी गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अर्कै तरिकाबाट पनि गर्न सक्नुहुन्छ, त्यो मैले भिडियोमा बताइदिएको छु, त्यहाँबाट हेर्नुहोला है। In recent days we have a witnessed of the significant number of the young individual leaving our country in the search for the better career aspects and the perspectives which pushes the challenges to our the nation's development and the demographic balance भनेर भनिरहेको छ। सो अब मैले के लेखेँ भन्दाखेरि सुरुमा उसलाई वार्म welcome गरेँ, वार्म ग्रिटिङ गरेँ। ग्रिटिङ गरिसके पछाडि चाहिँ अलिकति तलतिर गइसकेपछि के कारणले गर्दाखेरि त्यस्तो भइरहेको छ, किन गइरहेको छन् भन्ने कुरा खुलाएँ। अब मैले लेटर टु एडिटर लेख्दैछु भने कति प्याराग्राफसम्म, कति प्यासेजसम्म लेख्नुपर्छ भन्ने कुरा पनि त हुनु पऱ्यो नि होइन। सो म्याक्सिमम् तपाईँले लेख्दै हुनुहुन्छ भनेदेखि चाहिँ धेरैभन्दा धेरै लेख्नुभयो भने 3टा प्याराग्राफसम्म चाहिँ लेख्नुहोस् है, 3टाभन्दा बढी चाहिँ तपाईँले लेख्न पर्दैन। ठिक छ। अब कसरी सल्युसन गर्ने, के के कुराहरू गर्न सकिन्छ, के कुराहरू रिबोस्ट गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्ने र लास्टमा तपाईँले कन्क्लुजन आफ्नो दिन भने नछुटाउने। In conclusion, concreted efforts from the policy maker, business and the civil society are indispensable in stemming the tide of the youth migrations. By implementing this strategy, we can foster and the thriving environment that encourages our youth to stay and contribute the meaningfully to the progress of our nations भनेर चाहिँ हामीले भन्ने लास्टमा। ठिक छ। If you publish this in your newspaper है, त्यस पछाडि तपाईँले के भन्नु पर्यो, And the concerned authority will see the gravity of this matter and some measurement will be adopted भन्ने लेख्दा पनि भयो। यसमा चाहिँ मैले त्यो भिडियोमा इजी वेबाट भनिदिएको छु, त्यसरी गर्दा पनि भयो। Your sincerely भन्ने अनि यहाँ तपाईँको नाम लेख्ने। 6 नम्बरमा चाहिँ एसे लेख भनेको छ, 10 नम्बरमा आउँछ है त। यो एसे लेख भनेर आएन भने बुक रिभ्यू, फिल्म रिभ्यू अथवा बुक रिभ्यू, फिल्म रिभ्यू आएन भनेदेखि चाहिँ प्रेस रिलिज चाहिँ एउटा आउँछ है। त्यही भएर यो तिनवटा मध्ये एउटा चाहिँ फिक्स सोध्छ, त्यो तिनवटालाई नै तयारी चाहिँ गर्नु पर्यो। Many people in Nepal have lost their the lives and the properties due to the frequent earthquake. Now write an essay of the approximately 300 words about the safety measurement and the government and the individual should take to minimize the loss. सबैभन्दा सुरुमा त हामीले हेडिङ लेख्न पर्यो, टाउको बेगारको मान्छे त हुँदैन, ठिक छ। हेडिङ कसरी लेख्ने? Nepal have lost their lives and the properties due to frequent earthquake भनेर सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि तपाईँले एउटा टाइटल लेख्ने, त्यही त छ होइन र, मैले अरू केही राखेको छैन, त्यही Nepal have lost their lives and properties due to the frequent earthquake यति राखेको छु। मेनी अफ पिपुललाई हटाएर त्यो सबैले राखेको छु। अब सबैभन्दा सुरुमा अर्थक्विकले कसरी चाहिँ डेभास्टेटिङ गरिरहेको छ, बर्बाद बनाइरहेको छ भनेर चाहिँ थोरै तपाईँले ब्याकग्राउन्ड दिने। दिइसके पछाडि गभर्मेन्टले कस्तो प्रकारको रोल खेल्नुपर्छ भनेर तपाईँले के गर्ने, लेख्ने। सो अब 10 मार्क्सको लागि 200वटा शब्द भनेर तपाईँले चाहिँ भनिदिएको हुन्छ, तोकिदिएको हुन्छ, सरी 300 वर्ड्स भनेर तोकिदिएको हुन्छ। अब 300 वर्ड्स त तपाईँले के गर्नुपर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ। सपोज 300 वर्ड्स पुर्याउनको लागि स्टार्टिङ अलिकति राम्रो लेख्नुहोस्, बिचमा चाहिँ तपाईँले थोर बहुत मिलाएर कतैबाट सार्नुभयो भने पनि केही फरक परेन, तर बिचमा चाहिँ बिचमा भन्दा पनि स्टार्टिङ फेज र लास्टको तपाईँको कन्क्लुजन फेज चाहिँ एकदमै राम्रो लेख्नुहोस् होला है, ठिक छ। इन कन्क्लुजनमा चाहिँ आफ्नो कन्क्लुजन चाहिँ राख्न भने नछुटाउनु होला, ठिक छ। यति गरिसके पछाडि मजाले तपाईँले गर्न सकिहाल्नुहुन्छ। सो फ्री राइटिङ, त्यस पछाडि अनसिन्स प्यासेज, अनि अर्को भनेको चाहिँ हामीले लिटरेचर सेक्सनका सबै कुराहरू भेट्यौँ र अहिलेसम्ममा हामीले पढेका सबै कुराहरूलाई हेर्ने र समराइज गर्ने हो भने अप टु 60 मार्क्ससम्म हामीले कम्प्लिट गरिसक्यौँ। अब बाँकी रह्यो 15 मार्क्स, 10 मार्क्सको ग्रामर र 5 मार्क्सको भोकाबुलरी। सो सबैभन्दा सुरुमा हामीलाई दिन्छ क्वेसन ट्याक्स अथवा सेन्टेन्स करेक्सन गर्ने। यसको क्वेसन चाहिँ रहेनछ, तर यो क्वेसन्सको एन्सर्स भने चाहिँ हामीले यसरी राखिदिएको छौँ है त। हेर्नुहोस् त, correct the underline with example भनेको छ। Nepal is a cultural diverse country where we can enjoy भनेको ठाउँमा चाहिँ अन्डरलाइन गर्नु होला एकचोटि यो, ठिक छ। Circular diverse country where we can enjoy an example भनेको छ। यो चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ वेयर दिएको छैन, यो हामीले के गर्नु पर्यो भन्दाखेरि correct the underline word in sentence भनेको हुन्छ। त्यो अन्डरलाइन गरेको सेन्टेन्सलाई मैले के गरेँ, अलिकति मोडिफाई गरेँ। के दिएको थिएन भन्दाखेरि तपाईँको चाहिँ वेयर दिएको थिएन, यो वेयरलाई मैले के गरेँ भन्दाखेरि चाहिँ एड गरेर one can enjoy an example of tolerance and understanding among the number of castes and the creeds of culturally भन्ने कुरा मैले यहाँनिर एड गरेँ है, ठिक छ। ओके, सो सेकेन्डमा छ the class monitor as well as his friends usually perform, performs, performing, have and perform well in the extra curriculum activities. Usually भन्ने बित्तिकै तपाईँले बुझिहाल्नु पऱ्यो कि तपाईँको साथीहरूले चाहिँ के गरिरहेको छ। The class monitor भनेको चाहिँ अगाडि के छ भन्दा the class monitor is the singular form आएको छ। सिङ्गुलर फर्ममा जहिले पनि हामीले के भब प्रयोग गर्नुपर्छ, सिङ्गुलर भब प्रयोग गर्नुपर्छ है, सिङ्गुलर भब प्रयोग गर्नुपर्छ। पर्फर्म भनेको भब 1 भयो, पर्फर्म भनेको भब 5 भयो। जहिले पनि सिङ्गुलर भब भनेको यस लागेको भबलाई सिङ्गुलर भब भनिन्छ। एकचोटि हेर्नुहोस् त कुन भबमा यस लागेको छ, have perform त हुँदैन, ठिक छ। पर्फर्म गर्छन् भन्नु पऱ्यो नि त, जहिले पनि मोनिटरले चाहिँ एकदमै राम्रो वेल पर्फर्म गर्छ भनेर भन्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि the class monitor as well as his friends along with his friends भन्न सक्छ। त्यति बेला हामीले अगाडि the articles आएको छ भने सिङ्गुलर फर्म युज गर्नुपर्छ भनेर बुझिहाल्ने यसमा है। The class monitor as well as his friends usually performs, ठिक छ। पर्फर्म्स किन लाग्यो अरे, the class monitor is the individual, then we can use the singular noun. अब हेरौँ सिङ्गुलर हामीले सब्जेक्ट युज गऱ्यौँ, ठिक छ। सिङ्गुलर सब्जेक्टलाई हामीले सिङ्गुलर भब युज गऱ्यौँ। सिङ्गुलर भब भनेको बुझिहाल्ने, जुन भबमा यस र इएस लागेको हुन्छ त्यो भब भनेको सिङ्गुलर भब हो। कुरा बुझ्नुभयो? Okay. The thief escaped though beside below onto the tunnel that was buried about 5 feet beneath the surface. तपाईँले के गरेको छ भन्दाखेरि चाहिँ एउटा थिपले चाहिँ के गरेको छ, चोरेको छ अथवा केही कुरा गरेको छ र त्यो टनेल मुनि लगेर चाहिँ के गर्दैछ, एकदमै धेरै मुनि है, टनेल मुनि लगेर चाहिँ 5 फिट तलको सर्फेसमा चाहिँ गाडेको छ भनेर भनिरहेको छ। बरिड भनेको गाड्नु। अब हेर्नुहोस् त, बिसाइड भनेको चाहिँ त्यसको छेउमा भन्नु खोजेको, तर हामीले त त्यसले तल लिएर जाँदैछौँ नि त त्यो बाटो है, ठिक छ, टनेलबाट तल लगेर गाडेको भन्ने कुरा। बिलो भनेको चाहिँ हामीले केही वस्तु मुनिको बिलो, त्यो वस्तु मुनि भनेको चाहिँ जमिन मुनिको वस्तु भन्न खोजेको होइन, केही माथि टेबल मुनि। अन्टु भनेको भित्र भन्ने मानेमा प्रयोग हुन्छ, ठिक छ। सो अब बाँकी रह्यो के, थ्रो। थ्रो भनेको बाट भन्न खोजेको, टनेलबाट लिएर गएर त्यसलाई चाहिँ 5 फिट तल गाडियो भन्न खोजेको, त्यही भएर हामीले थ्रो चाहिँ युज गऱ्यौँ है। यसरी चाहिँ हामीले यसको प्रिपोजिसनलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। So who is that the man with the Pushkar? I am not sure. He might, could, would be his father. उसको यहाँ सुन्नुहोस् है, who is the that man, उसँग पुष्करसँग भएको मान्छे को हो? I am not sure, म चाहिँ पुष्करसँग भएको मान्छे को हो म चाहिँ निश्चित छैन है। He could हुनसक्छ है, हुनसक्छ भन्ने मानेमा भयो। वुड भनेको हुनुपर्छ भन्ने भयो। आउस्ट भनेको पनि आउस्ट टु प्लस भगवान भन्ने कुरा भयो यहाँनिर, ठिक छ। सो अब हामीले choose the appropriate modal verb भनेको छ। अब हुनसक्छ भन्ने मानेमा हामीले प्रयोग गर्नु पऱ्यो है। मे भनेको छ नि, मे माइट भनेको चाहिँ हामीले चाहिँ हुनसक्छ भन्ने मानेमा प्रयोग गर्नु पऱ्यो। यस्तो आउने बित्तिकै हामीले V2 form प्रयोग गर्नु पऱ्यो। मे हुँदैन, क्यान हुँदैन, V2 form use गर्नु पऱ्यो। त्यही भएर हामीले माइट प्रयोग गर्छौँ। किन भन्दा यहाँनिर चाहिँ उसको बाबु हुनसक्छ है, उसँग पुष्करसँगको मान्छे को हो भन्दाखेरि उसको चाहिँ I'm not sure, but उहाँको उसको चाहिँ बाबु चाहिँ हुनसक्छ, उसको चाहिँ फादर हुनसक्छ भनेर चाहिँ मैले भनेँ, ठिक छ। सो हामीले यहाँनिर के प्रयोग गर्नु पऱ्यो, माइट बी his father भनेर मैले भने है। Could be his father हुन्थ्यो, could be his father पनि हुन्थ्यो, तर better might be his father. Okay okay. So please do not call me between 8 and 9 AM. We have अनि will have, ठिक छ। मलाई 9 बजेदेखि 8 बजेदेखि 9 बजेको बिचमा कल नगर्नुहोस् है। We have हामीसँग, त्यस पछाडि डिनर then, हामी चाहिँ के गर्नेछौँ, वी मलाई त्यति बेला कल नगर्नु होला, त्यस पछाडि चाहिँ हामी खाना खानिरहने छौँ, खाना खाइरहने छौँ भन्नु पऱ्यो नि त। मलाई 8 र 9 बजेको बिचमा चाहिँ कल नगर्नु होला, त्यस पछाडि चाहिँ हामी खाना खाइरहने छौँ, हामीसँग के हुनेछ त, खाना खाइरहेको हुनेछौँ है, हामी खाना लिनेछौँ, लिइरहेको हुनेछौँ भन्न खोजेको यसले, ठिक छ। So we will be having dinner then, त्यस पछाडि चाहिँ हामी खाना लिनेछौँ। Will have हुन्छ, will have had हुँदैन। किन हुँदैन? यसले के यसको के को फर्ममा गर्दैछ, मलाई त्यति बेला कल नगर्नु, त्यस पछाडि म तपाईँलाई के भन्छु भनेर चाहिँ यसले फ्युचर एक्सन देखाइरहेको छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, will be plus ING form use गर्नु पऱ्यो, ठिक छ। ओके, we have, हेर्नुहोस् त, we will be having dinner then भनेको छ, त्यस पछाडि हामी खाना खाइरहने हुनेछौँ भनेको। Okay okay. Yuvraj said that documents was personal and wouldn't let me to let it. Identify the grammatical error and in the underlying part that correct it भनेको छ। Yuvraj said that the document, ठिक छ, was personal and he wouldn't, यो पनि ठिक छ। Let me अनि let me to lead it हुँदैन नि त, let me lead it चाहिँ हुन्छ है, let me lead it चाहिँ हुन्छ, let me lead, let me to lead it चाहिँ हुँदैन। त्यही भएर यो हामीले टुलाई के गर्नु पर्यो, स्किप गरिदिनु पर्यो, ठिक छ। यसरी हामीले बुझ्नु पर्यो है। ओके, अब अर्को छ, हेर्नुहोस् त, they saw the tiger was prowling in the shrub near them, they attack the tiger. Combine the he ऊ, ठिक छ, यहाँ हेर्नुहोस् है, he was sentence using as soon as, as soon as प्रयोग गरेर चाहिँ के गर्नु पर्यो, सेन्टेन्सलाई बनाउनु पर्यो। अब as soon as plus तपाईँले के गर्नु पर्यो, V2, अनि त्यस पछाडि a tiger was, as soon as, as soon as plus as soon as they saw. अब एज सुन एज तपाईँले युज गरिसके पछाडि फर्स्ट एक्सन आउनु पऱ्यो है। पहिला तपाईँलाई चाहिँ के गर्ने, टाइगरले एट्याक गर्ने काम भएको हो कि तपाईँले टाइगरलाई पहिला देख्ने काम भएको, as soon as plus first action आउनु पऱ्यो। As soon as they saw that a tiger was prowling in the shrub near them, they attack it, ठिक छ। त्यस पछाडि चाहिँ उसले के गरिरहेको थियो, एट्याक गर्यो, तिनीहरूले एट्याक गर्यो भनेको छ। अब तपाईँले यसरी पनि गर्न सक्नुहुन्थ्यो, they attack it, अनि यो बिचको यो के गर्ने, फुल स्टपलाई हटाउने, as soon as they saw the tiger, होइन, टाइगरले सबैभन्दा सुरुमा चाहिँ त्यहाँ बसेर ब्राउलिङ गरिरहेको थियो अनि उनीहरूले गएर एट्याक गरे भनेर भन्न खोजेको, ठिक छ। सो उसले टाइगरले ब्राउलिङ गर्ने काम पहिलो भएको फर्स्ट एक्सन होइन, त्यस पछाडि उनीहरूले मान्छेहरूले गएर एट्याक गर्ने काम चाहिँ सेकेन्ड एक्सन भयो। त्यही भएर हामीले first action with as soon as यति चाहिँ बुझ्न पऱ्यो। अल्दो इभन दो पनि यही अनुसारले आउँछ है त। I was born in the remote village, ठिक छ। अर्को भनेको indelible childhood memories from there recur all the time, combine two sentence using appropriate intensed भनेको छ है। यसले भन्न खोजेको चाहिँ के हो भन्दा who, how, where, जुन तपाईँले कनेक्टिभ र कन्जक्सन पढ्नु भएको थियो नि, त्यस्तै खालको चाहिँ तपाईँले युज गर्नु पर्यो है त। रिलेटिभ क्लज युज गर्नु पर्यो यसमा। इन्टेन्स भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि इन्टेन्स भनेको चाहिँ तपाईँले चाहिँ रिलेटिभ क्लजलाई युज गर्नु पर्यो भनेको हामीले पढेको थियौँ what, where, why, where होइन, when, how भन्ने कुरालाई चाहिँ हामीले युज गर्नु पर्यो। I was born in remote village भनेको म रिमोट भिलेजमा के गरेको, जन्मेको, जहाँ चाहिँ मेरो एकदमै राम्रो खालको मेमोरी थियो, ठिक छ। हामीले वेयर प्रयोग गर्नु पर्यो। कुनै पनि ठाउँको बारेमा कुरा हुँदैछ भने वेयरको प्रयोग गर्नु पर्यो। टाइमको बारेमा कुरा हुँदैछ भने के को बारेमा प्रयोग हुँदै, के प्रयोग गर्ने, टाइमको बारेमा छ भने वेनको प्रयोग गर्नु पर्यो। यदि कुनै पनि पर्सन्स विथ नाउन आएको छ भने तपाईँले के को प्रयोग गर्नु पर्यो, why with the simple things reason आएको छ भनेदेखि, त्यस पछाडि हु, ठिक छ पछि अनि हुज, हामीले वाट भन्ने कुचको थिङ्स, थट्स, पर्सनको विचारहरूको बारेमा चाहिँ हामीले थट्सहरूको बारेमा चाहिँ वाटको प्रयोग गर्नु पर्यो। ओके ओके, अब I number भन्नुहोस् त, they intend this letter, त्यस पछाडि merely to remind this officials of the urgency of this यो change into the sentence into passive. अब हाम्रो सब्जेक्ट अब्जेक्ट प्लस त्यस पछाडि तपाईँको चाहिँ इजेमआर अथवा was were, auxiliary verb plus V3 plus, अनि त्यस पछाडि के छ बाई प्लस सब्जेक्ट छ फर्मुला। अब त्यही अनुसारले गर्ने, they intend this letter हो, इन्टेन्ट भनेको भर्ब भयो, योभन्दा पछाडिको भर्बभन्दा पछाडिको चाहिँ हाम्रो के हुन्छ, अब्जेक्ट हुन्छ। अब्जेक्टलाई हामीले अगाडि लिएर आउने सब्जेक्टको। This letter, this letter means singular, singular भयो भने हामीले के प्रयोग गर्ने, इज प्रयोग गर्ने, सिङ्गुलरमा इज प्रयोग गर्ने। This letter is intent merely to remind the official of this urgency of the issues भनेर लेख्ने, अरू केही पनि चेन्ज हुँदैन, ठिक छ। त्यो पछाडिको जे जे बाँकी छ सबै सरासरी सारिदिने, ठिक छ। ओके, सो सी नम्बरमा, जे नम्बरमा छ she said to her clerk don't make mistakes है, don't make mistakes again, you will be sacked, change into the sentence into indirect speech. डाइरेक्टमा दिएको छ, इन्डाइरेक्टमा। अब सी टोल्ड हर क्लेकको सी टोल्ड हर क्लेक नै राख्ने, ठिक छ। अनि not to make किन राखेको भन्दाखेरि not to make मैले राखेँ, to plus V1 use गरेँ मैले, don't मेकमा not to make भन्ने युज गरेँ मैले है, don't मेकमा not to make भन्ने युज गरेँ। Mistakes again or he would be sacked, he would be sacked भनेको उसलाई चाहिँ के गरिनेछ, फायर गरिनेछ भन्न खोजेको यसले, ठिक छ। ओके, सो 8 नम्बरमा choose the copy and correct the alternatives भनेको छ। Which of the following pairs of the word has the similar vowel sound. हेर्नुहोस् त, bear, bear, here, here, care, pear भनेको छ हो। The correct answer is care, pear, care अनि पेयर, केयर, पेयर है। यो चाहिँ हाम्रो के आएको छ, अ अ आइरहेछ नि त, अ अ आइरहेछ हो, अ अ आइरहेछ। Here, here एउटै आइरहेछ, बियर, बियर एउटै आइरहेछ, care, care, pair, care, pair, a a आइरहेछ हो, यो आ आइरहेछ। त्यही भएर हाम्रो the correct answer is के भयो भन्दा सिमिलर भोवेल साउन्ड भयो। अर्को छ keeping away from learning will definitely one's complexity is future. Identify one of the following words that takes the suffix en when it's change into the verb and the complete the sentence. So depend भनेको छ, डिपेन्ड भनेको छ, अनि त्यस पछाडि डिपेन्डेन्ट भनेको छ। सो डिपेन्ड भनेको चाहिँ यो भर्ब पनि भयो र त्यस पछाडि अर्को भनेको सफिक्स पनि लागेको भयो, इएन लागेको लास्टमा, ठिक छ। डिप भनेको गहिरो, इएन भनेको डिपेन्ड, गहिराइमा पुग्नु भन्छौँ नि हामी, ठिक छ। Okay, the prompt decisions of this court stops the municipality from lagging behind. Which of the following words of the opposite meaning of the word promote भनेको इमिडिएट है। प्रमोट भनेको चाहिँ प्रम्प्ट भनेको केही कुरा लेख्नु, प्रम्प्ट लेख्नु भन्छौँ नि हामी होइन, त्यस्तै इमिडिएट भनेको तत्कालै सूचना जारी गरिहाल्ने भन्न खोजेको है त, ठिक छ। Okay, in a dictionary which one of the following words does not come between the guide words hate it and hate cares भनेको छ। Hate it, hate and hate care भनेको चाहिँ हर्ट चाहिँ बिचमा आउँदैन भन्न खोजेको। I fell in the with the stranger while I am walking down the street. In this sentence the phrase fell in with nearly means that the speaker. अब यो चाहिँ इडियम एन्ड फ्रेजेसबाट छ। सो इडियम एन्ड फ्रेजेस भनेको चाहिँ म हिँडिरहेको थिएँ, कसैलाई चाहिँ अचानक बाटोमा भेटेँ भन्न खोजेको, त्यसको मिनिङ चाहिँ के हो भन्दा मिट the stranger accidentally, म बाटोमा हिँडिरहेको थिएँ, कसैलाई चाहिँ एक्कासी मैले के गरेँ, भेटेँ भनेर चाहिँ भनेको छ। So this is the right answers. So hope यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै धेरै सपोर्टिभ थियो, फ्रुटफुल थियो भन्ने मैले आशा गरेको छु। यस्तै यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने साथी माझमा सेयर गर्नु भने पनि नछुटाउनुहोला। सो अर्को भिडियोमा हामीले योभन्दा फरक एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र कुन सब्जेक्टको अरू अरू सब्जेक्टको कुन सब्जेक्टको मोडल क्वेसनको एन्सर चाहिन्छ तपाईँहरूले हामीलाई भन्न सक्नुहुनेछ। Not only this, ND Guru प्लेटफर्मले तपाईँको लागि अनलाइन क्लासको फेसिलिटिज पनि प्रोभाइड गरेको छ। त्यसको लागि दिएको वाट्सएप नम्बरमा कल अथवा टेक्स्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching this video. Don't forget to subscribe and share among with your friends.